नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
फुलमाया तामाङ।
हजुरको पुर्ख्यौली घर कहाँ हो?
पनौती।
पनौती कुन ठाउँ?
पड्गाउँ।
अनि हजुर अहिले कति वर्ष हुनुभयो?
69।
ए, अहिले यहाँ बानेश्वरमा बस्नुहुन्छ?
हजुर।
हजुरको हामीले योभन्दा अगाडि कुरा गरिरहँदाखेरि अब बनझाँक्रीले लगेको भन्ने चाहिँ यहाँले हामीलाई त्यो जानकारी दिनुभयो। हजुरलाई बनझाँक्रीले कसरी लग्यो अथवा हजुर जङ्गलमा गाई हेर्न जाँदा अथवा घाँस काट्न जाँदा के गरी बनझाँक्रीले लिएर गयो, समात्यो हजुरलाई?
म चाहिँ गाई गोठालो जाँदा।
ए, गाई गोठालो जानुभएको थियो जङ्गलमा?
हजुर।
अनि गोठालो गइरहँदाखेरि चाहिँ अनि बनझाँक्रीले समातेर चाहिँ गुफामा लग्यो अथवा के भएको हो?
म चाहिँ अब हामी 3-4 जना थियौँ।
हजुर।
अनि त्यो बनझाँक्रीको पाखा रहेछ त्यहाँ।
हजुर हजुर।
हामीलाई थाहा छैन बच्चामा।
हजुर।
अनि हामी त्यहाँ खेल्ने बस्ने अब जुठो पिठो सबै हामी त्यहाँ खाजा लाने खाने अनेक गऱ्यो होइन।
हजुर हजुर।
अनि आजभन्दा भोलिभन्दा अनि 7 दिन पुगेपछि चाहिँ हामीलाई त्यहीँ गायब गरिदियो।
ए, भनेपछि त्यहाँ के गुफा हुँदो रहेछ तिनीहरूको?
गुफा घर जस्तै हुन्छ, ठुलो।
ए, त्यो पाखाकै बिचमा गुफा?
पाखामा होइन कि तपाईँको पाखा ठुलो छ।
पहरा, हजुर।
अहिले पनि छ त्यो पाखरा।
ए, अनि त्यहाँभित्र लगिसकेपछि कतिजना हुनुहुन्थ्यो, कतिजनालाई लग्यो?
हामी 3 जनालाई।
ए, 3जनालाई। त्यसपछि त्यहाँ भित्र लगिसकेपछि उनीहरूले के गर्यो अथवा त हजुरलाई खानेकुरा के दियो अथवा त्यहाँ त अब बस्ने सुत्ने अथवा उनीहरूको त्यो सबै व्यवस्था हुँदो रहेछ कि अथवा के हुँदो रहेछ?
सबै व्यवस्था भइहाल्छ नि त्यहाँ। एक दिन चाहिँ खानै दिँदैन।
ए, लगेको दिनमा?
लगेको दिन चाहिँ खानै दिँदैन।
हजुर हजुर।
अनि त्यहाँबाट भोलिपल्ट अनि उसको मन्त्र सिक्नु आउँछ, अनि सिक भन्छ। अनि त्यहाँबाट एक दुई कुरो सिकिसकेपछि अनि लु खाना खाऊ भनेर एउटा गड्यौला अनि यति भात दिन्छ।
ए ए।
तर त्यतिले पनि पेट आगाको भोक लाग्दैन हामीलाई।
ए ए ए, भनेपछि गड्यौला र भात दिन्छ, अरू खानेकुराहरू केही हुँदैन?
केही पनि दिँदैन।
ए, भनेपछि 7 दिनसम्मै हजुरलाई त्यो गड्यौला र भात मात्रै दियो?
एक छाकी दिन्छ।
ए, एक छाक दिन्छ। अनि एक छाकले अघाउनुहुन्छ?
अघाउँछ, खै भोक लाग्दैन। अहिले पनि म कुनै तीर्थमा जानु पऱ्यो भने म आज बिहान खाएकोदेखि भरे नखाएर भोलि बेलुका मात्रै खान्छु।
ए ए, भनेपछि त्यो बेलाको चाहिँ अब हजुरलाई त्यो बानी नै बस्यो। अनि तिनीहरूको चाहिँ बस्ने ठाउँ कस्तो हुन्छ? भित्र चाहिँ कस्तो खालको हुन्छ?
कस्तो अब यो जस्तो चिम बलेको जस्तै हुन्छ।
ए, भित्र बिजुली उज्यालो हुन्छ?
बलेको जस्तै त्यत्तिकै यति नै राम्रो उज्यालो ठाउँ हुन्छ।
ए, अब त्यसको ढोकाहरू त्यस्तो केही हुन्छ त्यो गुफाको?
त्यहाँभित्र केही पनि हुँदैन, खालि उज्यालो देख्छ, सुनै सुन देख्छ। अनि बनझाँक्रीको त सुनको ढ्याङ्ग्रो हुन्छ, सुनको थुर्पी हुन्छ।
ए ए, हजुर हजुर।
अनि सानो हुन्छ तर ढ्याङ्ग्रो त यत्रो सानो मात्रै हुन्छ।
ए, अनि तिनीहरू चाहिँ तिनीहरूको दिनचर्या चाहिँ कस्तो हुन्छ अथवा दैनिक बिहानदेखि बेलुकासम्म के के गरेर बस्छन् तिनीहरू त्यो बनझाँक्रीहरू?
अब हामीलाई के थाहा पाइन्छ त।
ए।
अब दिनभरि हामी त्यहाँभित्रै हुन्छ, त्यत्तिकै रमाएर बस्छन्। एक एक घन्टामा आउँछ, सिकाउँछ, लु त्यो अघि सिकाएको सो के के छ लु भन् त भन्छ। अनि भन्नु सक्यो सक्यो, सकेन भने च्याम्म हान्छन्।
ए, हजुर हजुर।
गालातिर।
अनि त्यसको भाषा कस्तो हुन्छ? भाषा त हजुर हामीले बोले जस्तो भाषा त हुँदैन नि।
हुँदैन।
के के गरी इसारा गर्छ अथवा?
त्यो इसाराले त्यस्तो यस्तो गरेर सिकाउँछ कि त्यो भन्छ नि, भन्नु चाहिँ।
ए।
भन्छ।
उनीहरू आफ्नो भाषा चाहिँ बोल्छन् उनीहरूले?
त्यहाँ हाम्रो जिउमा आउँदा जस्तो गरी बोल्छ त्यस्तै बोल्छ।
ए, त्यसको भाषाहरू बुझिँदैन? बोल्न चाहिँ यसरी आवाज निकालेर बोल्छन्?
बोल्छन्।
ए, अनि त्यसको भाषाहरू हजुरले केही जान्नु भएन? त्यो तिनीहरूको भाषाहरू केही जान्नु भएन?
अहिले अब त्यो हामी त्यत्तिकैमा त्यो भाषा आउँदैन। उहाँ जब त हाम्रो शिर तुम चढेर आउनुहुन्छ, त्यो बेलामा मात्रै उहाँको भाषा आउनु।
हजुर।
आउँछ।
ए।
नत्र हामी अहिले त्यतिकैमा उहाँको भाषा हामीले बुझ्दैन।
ए, हजुरलाई चाहिँ त्यो उहाँले दिएको मन्त्र चाहिँ लाई धारणा गर्नुभयो भने त्यो आउँछ उहाँहरूसँग। जस्तै अहिले हजुरले
मसँग मेरो नातिकोमा भिडियो पनि छ, मेरो फोटो पनि छ।
ए ए।
म माथि यो अस्ति कालीस्वर गएको छ नि, त्यो बेलामाको सबै खिचेर लिएको छ क्या।
हजुर हजुर। ए, तिनीहरूको रूप कस्तो हुन्छ? जस्तै मान्छेको जस्तै हुन्छ कि अथवा कस्तो हुन्छ तिनीहरूको स्वरूप?
रूप त मान्छेको जस्तै हुन्छ, कुर्कुच्चा अगाडि फर्केको हुन्छ, पैतालो त्यो उम्लोहरू पछाडि फर्केको हुन्छ, कपाल लामो हुन्छ।
ए।
मान्छे यत्रो भन्दा हुँदैन।
ए, भनेपछि 2-3 फिटको हुन्छ।
सानो हुन्छ।
ए, अनि जस्तै नाक मुख हात मान्छेको जस्तै हुन्छ अथवा?
मान्छे ठुलो हुँदैन। मान्छेको जस्तै हुन्छ।
ए ए ए।
हामीलाई भेट्यो भने केही गर्दैन, वनमा अरूलाई भेट्यो भने केही गर्दैन, उसलाई अब बुढीले भेट्यो भने चाहिँ खाइदिन्छ।
ए, बुढीले चाहिँ मान्छेहरूलाई खान्छ?
खान्छ।
ए, अनि हजुरलाई त्यो बुढीले के मार्नुपर्छ अथवा त्यस्तो केही भनेको थियो त्यो उसको बुढालाई?
भन्छ नि, त्यहाँ लगिसकेपछि सुनको अचना सुनको खुकुर लिएर काट्न बुढो काट भन्छ। बुढाले हुँदैन, यसलाई त सिकाउनु लिएको हुँदैन भन्छ।
ए।
बुढाले चाहिँ।
भनेपछि हजुरलाई त्यो सातै दिन मन्त्रहरू सिकायो?
7 दिन होइन, 6 दिन मात्रै सिक्नु पायो। 7 दिनको दिन दिउँसो निकाल्यो।
ए, के अनि बाहिर निकाल्ने त जा भन्यो अथवा त्यो हजुरहरू नै हामी जान्छौँ भन्नु भएन?
हामीलाई केही पनि भनेन। जाऊ ढोकामा लिएर घ्वाक्रा घ्वाक्रा घोक्राएर लखाटेको त्यो धामीहरूले घरमा के के गरे नि, उहाँलाई चाहिँ एउटा केही दिन्छ कस्तो दिन्छ भनेर भागालेको रहेछ।
ए। ए।
अनि त्यहाँबाट हामीलाई घोक्राउँदै निकाल्दै गएर 1 महिनासम्म त हजुरले बोलेको हामीले मुख मात्रै चलाएको, कान नसुन्नु बन्द।
ए। ए ए।
अनि 3 महिनासम्म भात यसै यसै गरी खान्थ्यो हामी।
ए, भात खाने चाहिँ उल्टो हातले खाने हो भात?
यसो गरी खानुपर्ने।
ए।
अहिले पनि उहाँ देउता उहाँ शिरमा चढेर आउनुभयो भने नुन माग्दा यस्तै गरी माग्छन्।
ए।
उल्टो हातले माग्छन्।
ए।
नुन दिइहाल्नुपर्छ जिउमा आउने भए।
ए, हजुरको जिउमा आउनुहुन्छ उहाँ बनझाँक्री?
आउनुभयो भने अनि नुन मागेपछि नुन दिनुपर्छ, अनि घिउको धुप लगाइदिनुपर्छ।
ए, हजुरले बोलाउँदाखेरि आउने हो कि अथवा अघि पछि पनि अकस्मात आउनुहुन्छ, चढ्नुहुन्छ बनझाँक्री?
होइन, अब बोलाउनुपर्छ।
ए, हजुरले बोलाउनुहुन्छ।
आफूलाई यहाँ अब कतै जानुपर्दा अनि हजुर कोही काखमा बसेको छ है, मलाई हजुरले काखी च्यापेर लानुहोस् भनेर जानु पर्यो नि।
ए, सुरक्षाको लागि तपाईँ कहीँ जानु छ भने मलाई चाहिँ केही पनि नहोस् भनेर चाहिँ त्यसको लागि चाहिँ अनि मन्त्र गर्नुहुन्छ बनझाँक्रीको, अनि त्यसपछि अनि कतै हिँड्नुहुन्छ अनि। ए ए ए।
यो सरकारीहरूलाई, सरकारी जागिर खानेहरूलाई गार्ड बसेको जस्तै कि।
ए।
हामीलाई पनि त्यस्तै गर्नुपर्छ।
हो, साधना गर्नुहुन्छ, बनझाँक्रीको साधना गर्नुहुन्छ मन्त्र गरेर। ए, अनि कसैले कसैले त लाटो पनि बनाउँछ भन्छ नि, त्यो लाटो चाहिँ कसरी बन्छ? एकजना मेरो मामा घरमा चाहिँ बनझाँक्री लगेको मान्छे पछि लाटो भएको थियो घर आउँदाखेरि, त्यो कसरी लाटो बनाउँछ?
त्यो लाटो चाहिँ हामी लाटो नै हुन्छन् के।
ए हजुर हजुर।
उहाँको चाहिँ मन्त्र जप्नु नसकेको, मनमा राख्नु नसकेको भएपछि उहाँले जति सिकाए पनि जान्दै नजानेपछि लाटो बनाएर पठाइदियो।
ए, म उनले उहाँहरूले सिकाउँदा मन्त्र सिकाउँदा जान्यो भने अब सध्य भयो।
त्यो पनि 1-2 महिना त लाटो नै हुन्छ आएर।
ए, त्यो हजुर बोल्दैन।
मान्छेसँग बोल्दैन।
ए, अनि बिस्तारै बिस्तारै अनि त्यहाँबाट बोल्न थाल्नुहुन्छ।
अलिअलि अनि कान बन्दै हुन्छ, बन्दै कान।
ए ए, अनि हजुरको त्यो यो जुन कपाल छ नि, त्यो लामो कपाल, त्यो बनझाँक्रीकै उस लिइसकेपछि हो त्यो कपाल त्यस्तो लामो भएको?
यो त मैले त्यो बनझाँक्रीले लानु भएर पनि म अब युवा जोबानी नै भयो होइन।
हजुर।
जोबानी मैले केही पनि गरेन। मेरो बाजे पनि धामी, बाउ पनि धामी, फुपू पनि धामी, आमा पनि धामी, सबै धामी। अनि मलाई चाहिँ लार लाग्ने के युवा बेला लार लाग्यो, अनि केही पनि गरेन। अनि काम्नु चाहिँ मलाई बाजे खसेकोदेखि काम्नु चाहिँ थालेको थियो। अनि मैले यो बनझाँक्रीले लगेको पनि छोडेको के, वास्तै नगएको। अनि हुँदा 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 अनि यो 32 सालदेखि फेरि समाउन थाल्यो। अनि कति सालदेखि भने 54-55 सालदेखि चाहिँ अनि उ गर्न थाल्यो। मैले धेरै यो उ गरेको धेरै वर्ष भएको, जम्मा 3-4 वर्ष भयो।
हजुरको यो बुटीहरू के त्यो बनझाँक्रीको मन्त्रसँग सम्बन्धित पनि छ त्यहाँ बुटी?
छैन, यो बुटी होइन यो।
होइन, त्यो अर्को छ नि, तिनीहरू होइन, त्यो छैन।
होइन।
त्यो हजुरको कपाल एकचोटि फुकालेर देखाउनु न, मलाई देखाउनुहुन्छ? म अनुरोध गरेँ।
यहाँ पछाडिबाट हेर्नुभयो भने सबै छ लट्ठ पछाडि। अनि के?
त्यो फुकालेर देखाउनु न एकचोटि हजुरको त्यो कपाल मिल्छ भने है।
मिल्नु त मिलिहाल्छ नि, सबै यस्तो लाम लाम मैले काटेर राखेको छ।
उहाँको कपाल। दर्शकवृन्द, म एकजना काभ्रेको एउटा गाउँमा चाहिँ आजभन्दा कति वर्ष अगाडि आमा यो बनझाँक्रीले लगेको? यता यता फर्किदिनु न।
यता त्यो त कति वर्ष, अब म 14 सालमा जन्मेको, 8 वर्षको थियो, कति वर्ष भयो के थाहा।
ए, भनेपछि धेरै वर्ष अगाडि उहाँलाई बनझाँक्रीले लगेर अनि 7 दिन राखेर अनि बाँकी चाहिँ उहाँले भनिसक्नु भएको छ। बनझाँक्रीले लगिसकेपछि के के त्यहाँ बनझाँक्रीको गुफा कस्तो थियो, बनझाँक्रीको चाहिँ उहाँको दिनचर्या कस्तो हुन्थ्यो र बनझाँक्रीले लगिसकेपछि त्यहाँ के के चाहिँ उहाँहरूलाई मन्त्र सिकायो अथवा यो कुराहरू आमाले भनिसक्नु भएको छ। उहाँलाई चाहिँ काभ्रेको एउटा गाउँमा, के गाउँ रे आमा हजुरको?
पड्गाउँ।
पडगाउँ। पडगाउँ भन्ने यो चाहिँ डाँडा उता डाँडापरि होइन, के अरे ढुङ्खर्क, पनौती पडगाउँ ढुङ्खर्क एरियामा पर्छ।
होइन, पनौती पड्गाउँ हो।
उहाँलाई चाहिँ बनझाँक्रीले लिएर गएर अनि पछि बनझाँक्रीले 7 दिनपछि छोडेपछि बाँकी त उहाँले भनिसक्नुपर्छ। उहाँको कपाल लामो छ, म यो कपाल पनि देखाउँछ हजुर, उता फर्काउनु त आमाको कपाल,
सबै लट्टा परेको छ।
त्यो पछाडि फर्काउनु त आमा, त्यो कपाल लामो कपाल, आमाको कपाल यति लामो छ, त्यो पुरै चुल्ठो बाँड्नु भएको छ। उहाँ एकजना चाहिँ अब यो भयो आमा अगाडि फर्किनु। बनझाँक्रीले लगिसकेपछि उहाँ अब मन्त्र, उहाँ चाहिँ अब साधना गर्नुहुन्छ बनझाँक्रीको र अब कहीँ जानु पर्यो भने आफ्नो सुरक्षाको लागि त्यो मन्त्र गर्नुहुन्छ र अब त्यो मन्त्रको प्रभाव हुन्छ आमा तपाईँलाई चाहिँ, जस्तै मन्त्र गरिसकेपछि त्यस्तो केही दुःख सुख त्यस्तो केही पनि हुँदैन।
हामी त्यति जिउ बाँधेर गयो भने तपाईँ धामी हुन्छ, अर्को धामी हुन्छ, अर्कोले के गर्छ, अर्कोले के गर्नु सक्छ, मान्छेले के के गर्नु सक्छ नि त हिँड्ने ठाउँमा। अब त्यो आफ्नो सुरक्षाको तालमा हिँड्नुपर्छ नि त।
हिँड्नु पर्यो, तर हजुरलाई अब त्यो सुरक्षा भइरहेको छ त्यो।
अब मेरो घर परिवारलाई नै भइरहेकै छ, अनि मलाई नै भइरहेकै छ
ए हस् हस्।
अहिले।
आमा चाहिँ अब बनझाँक्रीले लगेर अब एउटा चाहिँ वास्तवमै उहाँ चाहिँ अब यो उमेरमा पनि उहाँले चाहिँ त्यो बनझाँक्रीको चाहिँ साधना गर्नुहुन्छ र कहीँ जाँदाखेरि उहाँलाई एकदम सुरक्षा भएको फिल चाहिँ जीवनमा भएको छ। हस्, एकजना बनझाँक्रीले चाहिँ लिएर गएर एउटा जीवनमा बनझाँक्रीको प्रभाव परेको आमाको बारेमा मैले यहाँहरूलाई जानकारी दिएँ। हस्, धन्यवाद।